अनि यो चाहिँ यतातिर चाहिँ सबै पैसा फलिरहेको छ है साथीहरू।
फलिरहेको।
यो चाहिँ सबै पैसा हो। के भन्छ हौ साथीहरू, ड्रागन फ्रुट हो कि यो के हो यस्तो? यो
के मम्मी यसको नाम? कस्तो दामी के हो है। वाउ, दामीले फलेको छ ल।
यस्तरी फलेको छ। यो चाहिँ हाम्रो कान्छा दाइले है, स्पेसल कान्छा दाइलाई हो यो। तपाईँको मेहनतले गर्दाखेरि आज यसरी फलिरहेछ लटरम्म।
हेर्नु है कान्छा दाई, कान्छा दाई हेर्नु भन्नु।
तपाईँले अब खानु त पाउनु भएको छैन, तर पनि यहाँ फलिराखेको देख्दाखेरि खुसी लाग्नु, खुसी मान्नु। अब यहाँनिर अरूहरूले खानु पाउँछ नि त, मम्मीहरूले खानुहुन्छ। पुरै भाग्ने के
छिङछिङमा
कस्तो ढाड दुखेको जस्तो कि टाउको दुखेको जस्तो कि धेरै पनि बोकेको छुइनँ। Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी
घाँस काट्न हिँड्दैछौँ है साथी हो हामी,
तिन बहिनी मिलेर चाहिँ घाँस काट्नु हिँड्दैछु। सासू बुहारी,
मम्मी, म, बहिनी।
हाम्रो मम्मीको चाहिँ जेठी बुहारी
खोइ मम्मी हाँस्छ? ए यहाँ चाहिँ नानी हो हाँस्छ।
यहाँ छ, हिनामी दोरी, अनि त्यसपछि म छु यतातिर। अनि हामी तिनजना चाहिँ घाँस काट्नु हिँडेको साथीहरू। दसैँ लागिरहेछ, अब हामीलाई दसैँ लागेर हुँदैन, गाई भैँसीलाई त दसैँ लाग्दैन साथीहरू। उनीहरूलाई पनि मिठो मिठो खानेकुरा चाहियो, हामीले मात्रै खाएर हुँदैन। त्यही भएर हामी चाहिँ टट्ट लाएर एक एक भारी घाँस काटेर आउँछौँ साथीहरू। गाउँको बसाइ यस्तै हो, रमाइलो पनि हुन्छ, अलिकति अब अर्ग्यानिक खानेकुरा पनि खानु पाइन्छ, दुःख नि हुन्छ।
दुःख नि हुन्छ,
त्यहाँ पनि काँक्रा थियो कि के हो?
अर्ग्यानिक नि हुन्छ। ए टन्नै रहेछ त मम्मी काँक्रो त।
ए काँक्रा गाउँघरतिर त साथी हो यस्तै हो।
ए काँक्रा रहेछ।
मेरो मम्मीको दुःख र मेहनत चाहिँ यस्तो छ होइन।
यहाँ सिमी हेर यहाँ मम्मीलाई।
यो अहिले फलेन।
यो चाहिँ अब मम्मीको जे होस् मेहनत हो। यो सानो सानो यो एक एकवटा यसमा कति मेहनत होला होइन। मेहनत गरेपछि खानु पाइन्छ साथीहरू। अब त्यही हो, गाउँघरतिर चाहिँ यस्तै छ साथी हो। अर्ग्यानिक खानेकुरा पनि पाइन्छ र अलिकति मेहनत नगरी हुँदैन, मेहनत पनि चाहिन्छ।
यहाँ फर्सी हेर न बाबा, फर्सी त पाकेको त्यो तल ओहो दामी फलेको छ।
अनि यहाँ फर्सी पनि टक्क छ है, यहाँ यत्रो फर्सी छ है। यी हाम्रो यो पनि मम्मीकै मेहनतको कमाइ भनौँ है।
वा
यतातिर पुरै भटमासहरू छ साथीहरू, पुरै भटमासहरू छ। हाम्रो चाहिँ बारीहरू ए कति हो कति हो बारीहरू है। उहाँ तल गयो भने त झन् साथी हो यत्रो यत्रो सुन्तला फलिरहेछ। अनि त्यही हो, जता यता साइडपट्टि हेरो काँक्रा झुन्डिरहेको हुन्छ, यता साइडपट्टि हेरो फर्सी झुन्डिरहेको हुन्छ है। जता पनि अब लेक हो साथी हो, यो चाहिँ लेक भन्छ। अब लेकमा चाहिँ खासै केहीको त्यस्तो हरियालीमा चाहिँ दुःख हुँदैन के, सदाबार यस्तै हरियाली है। गर्मी पनि खासै हुँदैन, जस्तो काठमाडौँ त्यस्तै हो हाम्रो ठाउँ चाहिँ। अनि त्यही हो, हाम्रो चाहिँ भैँसीले बच्चा पाडा जन्माइरहेछ। अनि त्यसपछि त्यसलाई त अलिक मिठो मिठो, मिठो भन्दा पनि घाँस त नियमित हाल्यो भनेदेखिको दुध दिन्छ नि त।
यो त झन् राम्रो हुन्छ नि मम्मी, यो घाँस त
त्यही भएर हामी यहाँनिर हामी तिनजना चाहिँ टक्क लगाएर, मेरो चाहिँ
दुध धेरै दिन्छ क्या यस्तोले।
एभ्रिडे त नभनौँ है, हरेक पल पलको भिडियोहरू चाहिँ मैले क्लिक गरिरहेको छु। तर पनि के गर्नु साथीहरू है, यहाँ चाहिँ डाटा नचल्नेको समस्या यति छ कि काठमाडौँमा भएदेखि अब यहाँ वाइफाई जोडेर पनि अब चलाइरहेछ मान्छेहरूले, तर कस्तो छ भने वाइफाई चाहिँ अब भन्न बित्तिकै हुँदैन रहेछ।
हो
ऊ यहाँ हेर्नु साथीहरू, काँक्रा यहाँ टक्क लाएर झुन्डिरहेछ। भाउजू यहाँ पनि रहेछ एउटा काँक्रा,
अहिले कहाँ जाने खोइ,
यहाँ झुन्डिरहेछ, टक्क काँक्रा झुन्डिरहेछ।
कहाँनिर खोइ भने?
ऊ
ए त्यो टिप्छु ल, टिप्नु किन नटिप्ने नसक्ने।
ल सक्नुहुन्छ त? ऊ त्यहाँ पनि छ,
अनि एउटा भए पुगिहाल्यो नि।
तान तान।
ऊ त्यहाँ पनि फलिरहेछ। झरिएला है मोटो मान्छे फेरि।
गयो गयो, कानले जाँदो रहेछ म।
ल छोड्नु, म टिप्छु, यहाँ बस्नु।
होइन मै टिप्छु ल,
होइन कि मोटो मान्छे त सकिँदैन फेरि।
किन नसक्,
त्यो छानामा त होल्नु हुँदैन क्या अरे।
ऊ हेर्नु त त्यही सक्नुहुन्न। म पस्छु, म पस्छु के।
चप्पलले गयो क्या।
अब जेसीलाई त्यहाँ होल्नु हुँदैन, थाम्दैन, बदुवा भुइँची जस्तो होला।
ज्यान पनि वेट छ नि त, अनि त्यसपछि वेटलाई अलिक थाम्दैन के, माटोहरूले पनि गरेर घसार्छ। यता पनि ए के के टिपेर कति खानु, बडाङ्ग उफ्रेर झर्नु भन्नु।
खै त मम्मी अलिकति खै
यहाँ पनि यस्तो जहाँ पनि काँक्रै काँक्रा रोपिदिनु भएको रहेछ मम्मीले चाहिँ, जता पनि काँक्रै काँक्रा रहेछ।
भरिभरि उ त्यो बाली भरि थियो, बिउ लैजाऊ भनेको।
ए यहाँ त भटमास यस्तो दामी हुन्छ कि साथीहरू। भटमास चाहिँ हाम्रोतिर यस्तो गर्नुपर्छ है। भटमास कस्तो छ त साथी हो। भटमास चाहिँ अब र पनि खोइ नफलेको भन्नुहुन्छ। यहाँ तल चाहिँ आरुहरू भन्छ, हाम्रो चाहिँ कोदोहरू पनि यहाँ यस्तो भइसक्यो।
सुन्तला फैलाएको छ मम्मी।
अनि तल गयो भने साथीहरू सुन्तलाको बगैँचै छ तल हाम्रो। अनि त्यो चाहिँ हाम्रो कान्छा दादाले रोप्नु भएको, म त्यहाँ चाहिँ पुगेको छुइनँ, आउँछु चाहिँ भनिरहेको थिएँ। आज बच्चाहरूलाई माथि छोडेर हामी चाहिँ तिनजना टुई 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 लाएर झरिरहेको छौँ। अब कतातिर घाँसहरू छ, घाँस खोज्छौँ, भिरतिर भन्नुहुन्छ।
नखाने।
कता मम्मी यतै हो?
ओह्रालै ओह्रालो हिँड्न त्यो सुन्तला घारी त्यति।
सुन्तला घारी पनि पुगिन्छ। गणपत दादा सुन्तला घारी पुगिस् भन्दै हुनुहुन्थ्यो।
हो।
गएकै छुइनँ हौ भनौँ। काँक्रा यस्तो कलिलो कलिलो काँक्राहरू बाङ्गो बाङ्गो फलेको हुन्छ। अनि त्यस्तो टिपेर खानु चाहिँ छुट्टै मिठो हुन्छ क्या साथी हो। अनि त्यसरी त्यही टिप्दै खाने। अनि यो चाहिँ यतातिर चाहिँ सबै पैसा फलिरहेको छ है साथी। यो चाहिँ सबै पैसा हो हाम्रो, यसैले खानु पुग्छ भन्दा नि हुन्छ वर्षभरिलाई होइन। यो चाहिँ तेजपत्ता हो। तपाईँहरूकोतिर चाहिँ अब बिक्री हुन्छ हुँदैन थाहा भएन, हाम्रोतिर चाहिँ भाम बिक्री हुन्छ होइन। यसको त पत्ता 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 टिप्नुपर्छ। अनि त्यो पत्ता चाहिँ 40 रुपियाँ 50 रुपियाँ जान्छ सब बारीभरि। अब हामी चाहिँ यही तेजपत्तै यो बारीभरि रोपिदिनेवाला छौँ। अनि त्यही भएर यो सबै काँला काँलामा यसरी तेजपत्ता रोपिसक्नु भएको छ हाम्रो चाहिँ मम्मीहरूले।
ए
अनि
पाँचलाई मम्मी।
ए सबै यता तेजपत्ता हो। हामी चाहिँ तराईलाई सिन्कौली भन्छौँ। यसको डाँठ पनि बिक्री हुन्छ, यसको बोक्रा पनि बिक्री हुन्छ, पत्ता पनि हुन्छ। गाउँघरमा आएको छु, गाउँघरको भिडियोहरू तपाईँहरूले नछुटाइ हेरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन। गाउँतिरको भ्लगहरू सबै स्मरणको लागि म चाहिँ बनाउने गर्छु साथीहरू भिडियो। खासै राम्रो बनाउन नआए तापनि तर पनि म बनाउन चाहिँ छोड्दिनँ, एउटा स्मरणकै लागि हुन्छ भनेर। यो पनि मम्मीकै मेहनत हो भनौँ है। यता सागहरू टक्क रोप्नु, यो साग त यत्रो यत्रो हुन्छ तर अहिले अलिक समय भएको छैन होइन साथीहरू। यो साग त दुईटा तिनवटा पात यो टिप्यो भनेदेखि एक छाक हुन्छ कि। सिस्नो यतै छ है। यो लसुनहरू रोप्नु भएको रहेछ, पानी नभएर अलिकति ऊ भएको छ। यहाँ चाहिँ तोरी छर्नु भएको हो।
हानेको त्यहाँ पनि
अनि
सुन्तला ती एक एक
तोरी चाहिँ तेल पनि खानुहुन्छ अनि बिक्री पनि हुन्छ। हाम्रो घरैमा किन्न आउँछ तोरी चाहिँ। अनि तोरी छर्दा पनि खासै हामीलाई फरक पर्दैन। अनि यहाँ चाहिँ स्पेसल सुन्तला हो, यो चाहिँ हाम्रो कान्छा दाइले रोप्नु भएको होइन। अब तला छ क्या हाम्रो सुन्तला चाहिँ माथि भए चाहिँ दामी हुन्थ्यो है।
एक एक पाटो अहिले त फलेन,
पहिलाको भन्दा त्यति फलाएको थियो अस्ति
फल्नु त यहाँ फलिरहेछ,
फल्या छैन।
निकै फलाएको थियो क्या।
यस्तो फलिरहेछ सुन्तला। तर अब यो पनि सिजनमा समय समयमा फल्दो रहेछ। पोहोरको साल चाहिँ खतरा फलेको थियो अरे होइन। यी यसरी फलिरहेछ सुन्तला चाहिँ। बिचरा हाम्रो कान्छा दाइले कति यस्तो ठुलो ठुलो खाल्डो खनेर रोप्नु भएको थियो कि यो मलाई अझै पनि याद छ है। निकै अगाडिकै कुरा हो यो चाहिँ। अनि म सानो सानै हुँदाखेरि दाइले चाहिँ यत्रो यत्रो खाल्डो खनेर रोप्नु भएको थियो। हेर्नु मेरो कान्छा दादाले यो हेर्दा खुसी लाग्छ होला उहाँलाई होइन। अनि यहाँ हेर्नु यसरी फलिरहेछ, यस्तो दामी भएर के। यतातिर त मजाले लर्केर फल्या रहेछ नि।
यहाँ फलाएको
एक एक पाटो,
अनि यता पनि यता पनि
यहाँ हेर्नु न कस्तो मजाले।
एक एक पाटो।
अगाडि ल्याउ न त्यो अगाडि ल्याउ त।
अनि यहाँतिर यी यसरी फलिरहेछ कि
कस्तो दामी के यो है। वाउ दामीले फलाएको छ ल।
यसरी फलेको छ। यो चाहिँ हाम्रो कान्छा दाइले है, स्पेसल कान्छा दाइले हो यो। तपाईँको मेहनतले गर्दाखेरि आज यसरी फलिरहेछ लटरम्म।
हेर्नु है कान्छा दाई, कान्छा दाई हेर्नु
तपाईँले अब खानु त पाउनु भएको छैन, तर पनि यहाँ फलिराखेको देख्दाखेरि खुसी लाग्नु, खुसी मान्नु। अब यहाँनिर अरूहरूले खानु पाउँछ नि त, मम्मीहरूले खानुहुन्छ।
बाँदरले खान्छ, चोरले पनि खान्छ।
चोरले खान्छ।
यहाँ ओ my God, उता तल हेर्नु झन् सर,
आमा बेसरी फलाएर छ नि त्यो त झन्।
यत्रो बोटमा कसरी फलेको के, कति धेरै। अनि यहाँ छ, यहाँ पनि छ, यहाँ पनि थियो एउटा बोट, तर यहाँ चाहिँ मरेछ है। अनि यता छ, यो त ऊ परतिर पनि छ सुन्तला त। अस्ति मलाई कान्छा दाइले सुन्तलाको बोटतिर गइनस् भन्नुभएको थियो, अहिले चाहिँ म झरेर सुन्तलाको बोटतिर आइसकेँ। यता पनि छ, ऊ पर पर पनि छ सुन्तला। यता चाहिँ तर यो तल्लो गरामा चाहिँ अलिक सानो सानो, अलिक हामीलाई टाढा भयो के सुन्तला चाहिँ। यहाँ चाहिँ अब किनभने अलिक बेसी बेसी टाइप पर्छ भनेर चाहिँ कान्छा दाइले यता रोपेको हो खासमा, तर हामीलाई धेरै टाढा भयो क्या, घर माथि छ। अनि यो चाहिँ के हो? यो चाहिँ बाँदरको
हरकत त्यो चाहिँ
बाँदरलाई क्या।
ए
ए त्यसरी गर्ने।
हरकत माथि घरदेखि टाढ्ने हो।
यहाँ हेर्नु साथीहरू, उहाँ घर माथि देखेको घर कहाँ छ? उहाँ
ए हो मलाई थाहै थिएन।
घर यहाँ माथि छ होइन हाम्रो घर। अनि त्यसपछि टुइँ लाएर अनि यहाँनिर माथिबाट तान्दाखेरि यहाँ डराङ।
मम्मी यो चोइँदैन अनि
आइडिया त खतरा छ हाम्रो बाबाको आइडिया होला यो चाहिँ,
बाँदर आयो भने है, बाँदर आयो भने यसो गर्ने
पुरै भाग्ने के।
हल्लाउने छिनछिनमा हल्लाउने मकै
उहाँ घरदेखि जोडिरहेको थियो क्या।
घरदेखि हल्लाउने हो।
त्यही त नि
के
घर थोरै माथि छ त नि, ऊ माथि छ। अनि त्यसपछि यहाँनिर ड्याङ।
यसरी झरङ्की जाम
आइडिया त खतरा छ हाम्रो बाबाले लाउनु भएको आइडिया होला। अनि यता पनि छ साथीहरू, सुन्तलै सुन्तला छ, यो तल तल सुन्तलै सुन्तला छ, बोटै बोट छ। अनि मलाई चाहिँ अझै पनि यो माथिल्लो बारीसम्मै सुन्तला चाहिँ रोप्दाखेरि चाहिँ हुन्थ्यो जस्तै लाग्छ होइन। अब तर कसले रोप्ने होइन, कसले रोप्ने, कसले गर्ने, को बस्ने, अनि सबै आफ्नै काममा, अनि सबैजना सहरिया, सबैजना काठमाडौँको बसाइ, अनि यहाँतिरको लाथालिङ्ग। के खाएको सुन्तला अमिलो बिरामी भइन्छ।
चाटिहाल्यो।
ए
नगइने नखाऊ है, बिरामी हुन्छौ है, तेरो निमा तल बस्छौ नखाऊ।
बिरामी हुन्छ मम्मीले। कान्छालाई देखाइदिनु पऱ्यो भनेर खुसी लागोस् न खाएछ
बो नखाने,
हो नदिनु,
अमिलो रहेछ
पाकेकै छैन।
है।
तर स्मेल चाहिँ सुन्तलाको नि।
दामी छ र अमिलो मान्छे छ त।
अमिलो त तर खत्रै छ है, मिठो छ। तर भरे पाकेर खाँदा त झन् कस्तो मिठो हुन्थ्यो होला।
मिठो
तर हामीले पाकेको चाहिँ एउटा चाख्नु पाएछ त।
चाहै चाहेन कोही।
मैले 2 वर्ष अगाडि आउँदा चाहिँ अलिअलि रङ्गे छ भनेर मम्मीले खा भनेर दिनुभएको थियो, तर
जहिले हामी आउँदा अमिलो भइरहन्छ है, कस्तै भइरहन्छ।
अमिलो दसैँतिर खासै पाक्दैन नि त, अनि मङ्सिरदेखि चाहिँ अलिक पाक्न थाल्छ सुन्तलाहरू।
माघसम्ममा मजाले पाक्छ।
नखाने धेरै अमिलो।
अमिलो खानु
म चाहिँ अनि एभोकाडोहरू लिएर टक्क रोपिदिनु मन परेको थियो क्या।
दामी क्या अमिलो त। गर्मीमा यो अमिलो खाएको कति मजा।
काठमाडौँमा भए त यहाँ कहाँ छोडिन्छ भाउजू यो अमिलो, यहाँ भएर मात्रै हो।
सक्छ होला नि, सक्दैन होला।
जाउँ के जाउँ, हिँड्नु न,
किन नसक्नु मम्मी, हिँड्नु न पछि पछि लाएर आउनु।
त्यसरी त्यो भिरमा सोप्रिन्छ अनि
सोप्रिँदैन यो चप्पल चाहिँ अलिक चिप्लो रहेछ।
भिर पहाड आज चाल्नेवालामा छौँ हामी।
चाल्नु नलाउँछौँ कि हामी। कहाँ कहाँ मम्मी छिर्नु त त्यहीँ छिर्ने
भइँदैन हौ।
छ न।
घाँस काट्ने क्षेत्रमा चाहिँ आइसक्यौँ हामी। घाँस काट्ने एरियामा चाहिँ यही हो।
यस्तो घाँस छ,
यस्तो लक लक परेको घाँस छ, यता पनि यो घाँसै हो।
किन मम्मीले यहाँसम्म ल्याउनु भयो भने यस्तो राम्रो घाँस रहेछ। अनि रहेछ त
यस्तो दामी घाँस पाउँछ हाम्रोतिर चाहिँ। अनि यता यता पनि भैँसीले पनि फेरि मजाले खान्छ अरे यताको घाँस। अनि काट्नु आएको यता
एक भारी लैजाउँ
हल्का भिरभिर पनि छ होइन, तर काट्दै जाँदाखेरि खासै छैन।
छैन साह्रो।
लु साथीहरू, हाम्रो भाउजूले के भेट्नु पर्यो?
ओहो ए ड्रागन फ्रुट भाइ, काट त काट।
लु काटेर खाए,
त्यहाँ त खोजिरहेको कि
अझ छ मम्मी, जङ्गलभरि ड्रागन फ्रुट पो हुँदो रहेछ यहाँ त भाइ।
लु काटेर खाइहालौँ त। अनि यहाँ त के फलफुलको त यहाँ छ।
ओहो केहीको दुःखै छैन।
यसलाई के भन्छ हौ साथी? ड्रागन फ्रुट हो कि यो के हो यस्तो? यो
के मम्मी यसको नाम?
खाँदा खानु मिल्छ कि मिल्दैन होला त?
सेम ड्रागन फ्रुट जस्तै। आमै
अलैँची जस्तो पनि मान्छु।
के हो साथीहरू, यसको नाम भनिदिनु होला है, कमेन्ट गरिदिनु होला है।
हेरेर कमेन्ट गरिदिनु होला यो।
यस्तो चाहिँ
अनि यो यस्तो मम्मीले यहाँ उकाउँदै हुनुहुन्छ होइन। यो चाहिँ औषधि रे के, खै के को होइन, त्यो पिसाब पोल्नेहरूको खै के के को औषधि अरे भनेर उमा पनि खाएको देखेको थिएँ। मम्मीले चाहिँ उयो यस्तो उ गर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। उखु जस्तै पो उकाउनु पर्ने रहेछ नि।
झ्याउ झ्याउ पाऱ्यो अनि खायो यो औषधि।
खोइ त म ल्याउनु त खाइहेरौँ।
यो अलिक सानो अत्रा अत्रा फुलेको
यो चाहिँ ठुलो छ कि मम्मी,
मिठो हुन्छ रहेछ, मिठो के झ्याउ झ्याउ
यो चाहिँ ठिक्क थियो कि। यहाँ हेर्नु त, यो उकाउनु त म यहाँ भिडियो गर्नु थालेँ। यो
ल त तिमीमाले रोपिरहेको
खासै त्यस्तो गुलियो जस्तो पनि होइन, कस्तो पानी पानी जस्तो हुँदो रहेछ। ठिक ठिकै त्यस्तो नमिठो पनि होइन।
औषधि अरे खै के के को औषधि अरे।
यो त औषधि भनेर रोप्दो नि रहेछ नि। भाउजू खानु।
ए
अँ मैले त खाइसकेको। खानु त तपाईँ, मिठो हुँदो रहेछ।
औषधि के मिठो पानी पानी
चाख्नु त
पानी पानी
पानी पानी जस्तो हुँदो रहेछ।
अलिक छिप्पिएको त गुलियो गुलियो पनि हुन्छ।
औषधि होला यो त, ठिक ठिक।
औषधि त हो त, यहाँ सुनमाले रोपिरहेको
ए पानी मजाले आउँदो रहेछ र रक्त टक्क गयो मम्मी यहाँ तलतिरबाट यहाँबाट।
खै के के को औषधि अरे क्या यो त।
खायो के के हो के के अलिअलि ठुस ठुस गनाउँदो रहेछ।
मम्मी तपाईँले अर्को नै औषधि भनेर दियो भने त हामी त्यो नि खाइदिन्छौँ होला खानु। मम्मीले दिएको कुरा त्यस्तो विश्वास हुन्छ क्या, यो त हामीले कहिले खाएको छैन नि त, यो नि औषधि हो भनेर दियो नि त्यो नि खाइदिन्छ होला क्या।
लु अब चाहिँ मलाई पुग्यो।
अब भयो नयाँ चिज
खाएँ। जङ्गलतिरको आउनुको फाइदै बेग्लै छ, गाउँतिर आउनुको फाइदा औषधि भन जे ऊ गाईबस्तुले खाने चिज खाँदा पनि खासै केही पनि हुँदैन, तर कति चिजहरू यहाँ औषधि नै औषधि छ होइन, तर हामीले नचिनेर मात्रै हो।
औषधि
त्यही हो साथीहरू। अब म पनि यसो लाएर घाँस काट्नेतर्फ लाग्छु।
भारी पुऱ्याएपछि फेरि
भारी पुर्याएपछि फेरि म बिचबिचमा देखाउँछु बोकेर हिँडेको पनि साथीहरू। साथीहरू हामी चाहिँ घाँस काटेर पनि यहाँ लिएर आइसकेको छौँ, भारी भारी लाएर। अनि बोकेको पनि भिडियो बनाउनु पर्यो भनेर भन्दै थिएँ। अब एकछिन हामी चाहिँ यहाँ थकाइ मारिराखेको, अब उकालो चढ्नु पर्ने छ, अब जान्छौँ हामी।
ढिला भइसक्यो घर नानीहरू पत्ता
ल साथीहरू, अहिले चाहिँ हामी घाँसको भारी बोकेर आउँदैछौँ। अनि हाम्रो भाउजू है, अब घाँस नकाटेको भारी पनि घाँस नकाटेको पनि जुगौँ जुग भइसक्यो है।
निहुरेर हेर्नु नि भएको छैन।
भाउजू कस्तो लाग्दैछ त?
त्यही त कति वर्षपछि घाँस काट्यो नि त, अब यो धेरै वर्षपछि काट्यो भएर एक प्रकारको रमाइलो चाहिँ हुँदो रहेछ। त्यही पनि अब हामी सबैजना मम्मी सबैजना आ भएर त्यस्तो गाह्रो भएको छैन।
मम्मीलाई चाहिँ कस्तो लाग्दैछ?
मम्मी कस्तो भएको छ त मम्मीलाई त हामीसँग आउँदा?
अब पछाडि पल्टिनु होला।
रमाइलो पनि लागेको छ नि।
पहिले सधैँ तपाईँ एक्लै होइन?
एक्लै आउनुहुन्थ्यो, आज छोरी बुहारीसँग।
सधैँ एक्लै काट्नु पर्थ्यो भने आज छोरी बुहारीसँग घाँस पनि धेरै ल्याएको छु।
त्यही त होइन,
अनि
अर्को दुईचोटि आउनु पर्छ यति घाँस ल्याउनु होइन मम्मी?
साथीहरू म पनि यता छु है, म पनि यता छु। मैले पनि घाँसको भारी नबोकेको, घाँस नकाटेको धेरै वर्ष भइसक्यो।
कोसो आउनु
अनि म चाहिँ यहाँ घाँस खासै धेर चाहिँ बोकेको छैन, त्यो बानी नभएर होला। कस्तो ढाड दुखेको जस्तो कि टाउको दुखेको जस्तो कि धेरै पनि बोकेको छुइनँ होइन। उकालोमा यत्तिकै त हिँड्नु कस्तो गाह्रो हुन्छ, उकालो हिँड्नु पर्दा कस्तो गाह्रो चाहिँ भइरहेछ। त्यही पनि होइन, यस्तो अवसर र मौका सबैले पाउँदा पनि पाउँदैन, गर्छु भने पनि।
त्यही तरिका गाउँमा आउँदाको छुट्टै
यो चाहिँ स्पेसल क्षणहरू हो साथीहरू। यो चाहिँ जिन्दगीमा अनुभव भन्ने सबै कुराको लिनुपर्छ, तर यसलाई चाहिँ अनुभव भन्दिनँ होइन, मैले पहिले पनि गरिसकेको कुरा हो। अनि यो चाहिँ हाम्रो मम्मीहरूले पाल्नु भएको, मम्मीले चाहिँ दैनिक गरिरहने यो चाहिँ मम्मीको चाहिँ जीवन दैनिक दिनचर्या नै हो। अनि हामीलाई चाहिँ त्यसरी अब
काट्नुभन्दा नि ल्याउनु गाह्रो भयो
गरिराखेको नभएर चाहिँ हामीलाई अलिक गाह्रो लागेको हो, तर पनि केही छैन।
दह्रो एक्सर्साइज भएको छ साथीहरू, खुसी लागेको छ। मम्मीलाई यसो सघाउनु पाउँदा पनि खुसी लाग्छ। दिन अब होइन सधैँभरि आइराखिँदैन। त्यही हो साथीहरू, हल्का घाम लगाएर अलिअलि गर्मी भएको छ। उकालो हिँड्नु पर्दाखेरि। त्यही हो साथीहरू, सबै कुरा चाहिँ अनुभव लिनु होला भनेर चाहिँ भन्न चाहन्छु। त्यही हो, अब हाम्रो बच्चाहरूले त यस्तो गर्दा पनि गर्दैन होला। त्यही हो साथीहरू, अब घाँस काटेर पनि बाहिर ल्याएर पनि आइसक्यो। त्यही हो साथीहरू, हेर्दै गर्नु होला, स्टे ट्युन गाइजहरू।
मिनट त्यहाँ मोबाइल हेर्नुभयो।
एक दिन कहाँ मोबाइल हेर्छु?
अबुई 3 दिनको लागि त भयो त।
जाइको पर्तिर लैजाउँ।